पढ्छौँ। तत्पश्चात हामीले संस्कृत भाषालाई बिस्तारै बिस्तारै सुरु भयो, ल हुन्छ। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत छ। हामी यहाँ संस्कृत भाषा प्रशिक्षण र कर्मकाण्ड प्रशिक्षण, त्यसै गरी ज्योतिषलाई पनि उपयोगी हुने यो संस्कृत भाषाको बारेमा सिक्दैछौँ। छोटो समयमा धेरै उपलब्धि होस् भन्ने उद्देश्यले हामीले यो आरम्भ गरेका छौँ। के कति हुन्छ, कसरी हुन्छ, सकेसम्म थोरै समयमा धेरै कुरा जान्ने प्रयास गर्नेछौँ। संस्कृत भाषा भनेको यस्तो भाषा हो जुन चाहिँ सबै भाषाको जननी अथवा मातृभाषा भनिन्छ। संस्कृत भाषैबाट सबै भाषा उत्पत्ति भएको भनेर मानिन्छ। देवभाषा सबैभन्दा प्राचीन भाषा देवभाषा र सबैभन्दा पुरानो ग्रन्थको रूपमा रहेको ऋग्वेद पनि संस्कृत भाषामा लेखिएको हुनाले सबैभन्दा पुरानो भाषा भनेर पनि मानिन्छ। र यो संस्कृत भाषा यति विकसित छ, यति परिष्कृत छ, यति परिमार्जित र वैज्ञानिक छ जुनलाई अहिलेसम्म परिवर्तन गर्नु परेकै छैन। भाषा परिवर्तनशील हुन्छ भनेर बताइन्छ। अरू भाषा परिवर्तनशील छन्। हामीले केही समय अगाडि एउटा बाक्सालाई सन्दुक भन्थ्यौँ, अहिले बाकस भन्छौँ, पछाडि बक्स हुँदै जान्छ। त्यो अपभ्रंश हुँदै हुँदै जाँदा के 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 बढ्दै जान्छ, परिवर्तन हुँदै जान्छ। भकुन्डो थियो, अब गोल भयो, अहिले फुटबल भनिन्छ, बल भनिन्छ, इत्यादि भनिन्छ। त्यस्तै गरी अब अरू नामहरू पनि, केही नामहरू परिवर्तनशील भइरहेका हुन्छन्। काष्ठबाट काठ भयो इत्यादि तरिकाले। तर संस्कृत भाषा यस्तो भाषा जुन चाहिँ वैज्ञानिकता छ, यति वैज्ञानिकता छ, परिवर्तनै भएको छैन अहिलेसम्म। परिवर्तन गर्नै परेको छैन भनौँ न, परिवर्तन भएको छैन भन्दा नि परिवर्तन आवश्यकै छैन। त्यति परिमार्जित भाषा भएको हुनाले संस्कृत भाषालाई प्रमुख भाषाको रूपमा मानिन्छ। त्यही भाषा हामी यहाँ सिक्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। अब हजुरहरूले पनि म भन्छु अनि हजुरहरूले पनि भन्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण र संस्कृत भाषालाई जानिसकेपछि अरू ग्रन्थहरू जस्तो गीता पाठ गर्नलाई भयो, भागवतहरू पाठ गर्न भयो, कर्मकाण्ड सिक्दा भयो, ज्योतिषहरू पढ्दा भयो, संस्कृत भाषामा लेखेका सबै कुराहरू जान्न सकियो। त्यसले गर्दा मूल जरो भएको हुनाले यसलाई चाहिँ सिक्दा सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ, हजुरहरूको लागि पनि कल्याणकारी हुन्छ। अनि यस्तो भनिएको छ कि संस्कृत भाषा चाहिँ एउटा मात्रै शब्द राम्रोसँग जानेर त्यसलाई प्रयोग गर्यो भने स्वर्गलोक प्राप्त हुन्छ भनेर बताइएको छ। तसर्थ हामीलाई पुण्य प्राप्ति पनि हुने भयो। धेरै ठुलो यज्ञ गरेर, धेरै खर्च गरेर, ब्राह्मणहरू बोलाएर पढेर जुन पुण्य प्राप्ति हुन्छ त्यो पुण्य प्राप्ति हामीले बसेर एकछिन संस्कृत भाषा पढेर त्यो संस्कृत भाषा व्यवहारमा प्रयोग गरियो भने त्योभन्दा ठुलो पुण्य प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसले गर्दा यो संस्कृत भाषालाई जान्नु आवश्यक छ। अब सुनौँ के छ संस्कृत भाषाको महत्त्व भनेर बताइएको छ। जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम्। एकजनाले भन्नुहोस् त यो कसैले, म भन्छु अनि तपाईँहरूले पनि भन्नुहोला। जानाति विविधा भाषा
जानाति विविधा भाषा
जानाति विविधा कलाः
जानाति विविधा कला
आत्मानं नैव जानाति
आत्मानं नैव जानाति
यो न जानाति संस्कृतम्।
यो न जानाति संस्कृतम्।
ठिक छ। अब यसले भन्न खोजेको कुरा के छ भने जानाति विविधा भाषा, विविध प्रकारका भाषाहरू हामीले जान्दछौँ। जसले जान्दछ धेरै प्रकारका भाषा, अब इङ्ग्लिस भाषा भयो, जर्मन भाषा भयो, फ्रेन्च भाषा भयो, इटालियन भाषा, अरे अनेक भाषाहरू जानेको छ। धेरै भाषा जानेको छ भने पनि अथवा जानाति विविधा कला, विविध कलाहरू जानेको छ, धेरै कलाहरूलाई पनि जानेको छ भने पनि उसले आत्मानं नैव जानाति, आत्मालाई जान्न सक्दैन, आफूलाई जान्न सक्दैन। जसले यो न जानाति संस्कृतम, संस्कृतलाई जानेको छैन। संस्कृत भाषा नजानिकन, संस्कृत बोल्न नजानिकन, संस्कृतको अर्थ नबुझिकन उसले आत्मालाई जान्न सक्दैन। आत्मालाई नजानुन्जेलसम्म यो जीवन मुक्ति हुँदैन। तसर्थ आत्मा जान्नको लागि संस्कृत भाषा जान्नु पर्दो रहेछ। मुक्ति हुनको लागि, मोक्ष हुनको लागि, आनन्द प्राप्तिको लागि। मोक्ष भन्नुको मतलब आनन्द, आत्यन्तिक दुःख निवृत्तिपूर्वक निरतिशय सुख प्राप्ति भनिन्छ। आत्यन्तिक दुःख निवृत्तिपूर्वक भनेको अलिकति पनि दुःख, क्लेश मात्रै पनि दुःख नरहिकन निरतिशय सुख प्राप्ति भनेको अत्यन्तै धेरै लामो समयसम्म, अत्यन्तै यति सीमा बाँधिएको होइन कि धेरै नै सुख, त्यस्तो सुख प्राप्ति नै मोक्ष हो भनेर बताइएको छ। तसर्थ मोक्ष प्राप्तिको लागि पनि यो अत्यन्तै उपयोगी साधनको रूपमा रहेको छ। यो श्लोक फेरि एकपटक भन्नुहोस् त हजुरहरूले। कसै एकजनाले म्युट खोलेर।
जानाति विविधा भाषा जानाति विविधा कलाः आत्मानं नैव जानाति यो न जानाति संस्कृतम्।
एकदम राम्रो। यो सरलै छ, त्यति गाह्रो छैन। यो लय मात्रै पक्रियो भने यो लगभग लगभग शुद्धसँग उच्चारण गर्न गाह्रो छैन, ठ्याक्क बिस्तारै पढ्नु भने हुन्छ। अब त्यसपछि हामी अब यस्तो चिन्ह छ, अब यस्तो पढिरहेको बालक देखियो भने हामीले के भनिन्छ अब यसलाई? बालकः किम करोति भनिन्छ। बालकः किम करोति प्रश्नवाचक चिन्ह छ। बालकः किम करोति भन्नुहोस् त, बालकः किम करोति, रामः किम करोति, श्यामः किम करोति, बालिकाः किम करोति इत्यादि हुने भयो। बालकः किम करोति, बालक के गर्दैछ भनेर। अब यतारी हामीले के भन्यौँ, बालकः पठति, बालक पढ्दैछ। त्यस्तो तरिकाले बालकः किम करोति, बालकः पठति, यसलाई बारम्बार भनिरहने। बालकः किम करोति।
यही किमलाई हामीले यता नेपालीमा ल्याएर किम किन गरेको, बालकले यो काम किन गरेको भन्नलाई किम।
बालक के गर्दैछ भन्ने अर्थ, केलाई किम भन्ने, यहाँ किमलाई के भन्ने उता नेपालीमा चाहिँ।
किम।
बालक के गर्दैछ, राम के गर्छ, श्याम के गर्दैछ, तिमी के गर्दैछौ भनिन्छ नि, त्यसलाई के गर्दै भन्ने अर्थ, के गर्दैछौ भन्ने अर्थमा बालकः किम करोति भनेको बालकः पठति, बालक पढ्दैछ, पढ्नुलाई पठति भन्ने, यहाँ पढ्छलाई पठति। यो बुझ्नुभयो? यस्ता प्रश्न यसलाई बारम्बार याद गर्ने। करोति, पठति, बालकः किम करोति, बालक पठति, यसलाई बारम्बार भनिरहने के, बालकः किम करोति, बालकः पठति, मातुः किम करोति, मातुः पचति भन्न पाइहाल्यो। पछि अब बुझ्दै जाँदा यसलाई परिवर्तनशील हुन्छ। यो एउटा बालकः किम करोति, बालकः पठति, यसलाई नै बारम्बार अभ्यास गर्ने, सोध्ने, बालकः किम करोति भन्ने, बालकः पठति भन्ने। यसरी खादति पनि हुन्छ, यहाँ खाँदैछ। हजुर हो, एक वचन, एक वचन, एक वचनै भयो, प्रथम पुरुष। यहाँ चाहिँ यहाँ व्याकरण संस्कृतमा ठ्याक्कै उल्टो हुन्छ। बालकः भनेको प्रथम पुरुष हो, द्वितीय पुरुषमा चाहिँ त्वम, युवाम इत्यादि भयो, त्वम भयो, तिमी भन्ने भयो, तृतीय पुरुषमा हामी भयो के म भयो। उत्तम पुरुष भन्छ, तृतीय पुरुष भन्दैन, उत्तम पुरुष भन्छ हाम्रो चाहिँ। प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुष हुन्छ। हामी चाहिँ म भनेको उत्तम पुरुष हो, अहम भनेको उत्तम पुरुष।
ए नेपालीमा
हो, प्रथम एक वचन, दुई वचन र बहुवचन हुन्छ फेरि संस्कृतमा। नेपालीमा चाहिँ एक वचन र बहुवचन मात्रै हुन्छ। संस्कृतमा एक वचन, दुई वचन, बहुवचन, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष। त्यति धेरै गहिरोमा नगइहालौँ अहिले, फेरि गाह्रो होला तपाईँलाई, संस्कृत भर्खर सुरु गर्दै हुनुहुन्छ, बिस्तारै आउँछ त्यो। अहिलेलाई चाहिँ यही ठ्याक्क करोति भन्ने जे छ त्यही यसो हेर्दै जानु, बिस्तारै बिस्तारै दिमाग घुम्न थाल्छ, अनि पछि त्यसलाई चर्चा गरौँ न। भ्वादि प्रकरणमा त्यो सबैमा धातुबाट कसरी रूप बन्छ, कसरी चाहिँ एक वचनमा के बनेको, दुई वचनमा के बनाउने हो, तिन वचनमा के बन्ने हो, धातु धातु भेट्ने बित्तिकै ठ्याक्कै यो अर्थमा यो शब्दको यस्तो रूप बन्छ भन्ने पनि सिक्न सक्छौँ त्यसलाई त। अहिले चाहिँ बालकः किं करोति, बालकः पठति, रामः किं करोति, रामः पठति। पठतीको अर्थमा खादति गर्न पनि सक्यो। खादति, पठति, हसति, खेलति, चलति इत्यादि। राम पाठ बालकः किं करोति, बालकः खादति। बालकः किं करोति, बालकः खेलति। बालकः किं करोति, बालकः हसति। भन्नुभयो। अर्को बालकः किं करोति, बालकः लिखति। हो, अघिको लेख्ने बेला अघि पठति थियो, अहिले लिखति, यहाँ लिखति चेन्ज भयो, अरू सबै जस्ताको तस्तै छ फर्मेट। बालकः किं करोति, बालकः लिखति। लिखति भनेको के रहेछ? लेख्नु। पठति भनेको पढ्नु। यी दुईटा कुरा त ख्याल भयो नि त हजुरलाई। करोति भनेको गर्नु, तिनटा याद भइसक्यो। किम भनेको के, चारवटा भयो। बालकको ठाउँमा माणवक पनि हुन्छ। बालस्तुष्यन माणवक। हसति आयो अब यहाँ। बालकः किं करोति, बालकः हसति। यसरी यहाँ चित्र सहित दियो नि त। बालकः किं करोति, बालकः हसति। तपाईँलाई चित्र मात्रै देखाएर यतापट्टि सोध्यो भने बालकः किं करोति के भन्नुहुन्छ? बालकः किं करोति?
बालकः लिखति।
हो, बालकः लिखति। हो, याद आयो नि त। अब यहाँनिर बालकः किं करोति?
बालकः
पठति।
पठति। हो, यति भन्न सक्ने हुनुहुन्छ त तिनवटा वाक्य त याद भयो अहिले भर्खरै। यसो हेर्नु, बालकः किं करोति?
बालकः हसति।
हसति।
हसति। हाँस्दै गरेको देखेको छु, हसति भन्न पाइयो, ठ्याक्कै दिमागमा आयो नि त। रामः हसति, श्याम हसति, पिता हसति इत्यादि जे भन्न पनि पाइयो, हसति। अब यहाँनिर खादति, खाँदैछ। बालक किं करोति? बालकः खादति। अझै अर्कोमा हेरौँ। बालकः किं करोति भन्दा अब पठति, लिखति, खादति, हसति सबै मिक्स भयो यहाँ। बालकः किं करोति भन्दा सबैको अब यहाँ खादति कुनमा लाग्यो? यहाँ लाग्यो। बालक खादति, पठति यसमा गयो यी रातोमा, अनि लिखति यहाँनिर गयो, हसति यसमा गयो। बालक किं करोति भन्दा वाक्य बनाउँदै जानु त। अब एकजनाले सोध्नु, अरूले वाक्य भन्दै जानु।
बालक हसति, बालक लिखति, बालक खादति, बालक पठति।
हो, त्यसरी नै भन्दै जाने।
हसति, खादति, ती अन्तिममा ती ती चाहिने अन्तिममा ती।
बालक खादति। बालक लिखति। बालक खादति।
चित्र पनि बस्छ नि त। हसति भन्दै गर्दा हाँस्दै गरेको चित्र आयो, खादति भन्दा खाँदै गरेको चित्र बस्यो, पठति भन्दा पढ्दै गरेको चित्र बस्यो, लिखति भन्दा लेख्दै गरेको चित्र बस्यो। यो त जान्नुभयो नि।
हिन्दीमा किम भनेको हिन्दीमा किन भन्ने हुन्छ होइन गुरु? किम
हो।
बालक किम किम पिट्ते हो बालक भन्छ नि, किन पिटेको भनेर।
क्यों क्यों भन्छ होला, क्यों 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 क्यों
क्यों हो? क्यों क्यों गाउँको मान्छे भएर पिटेको भनेको हो कि क्यों? ल ठिक छ।
ल श्रवण गुरु के छ, बुझ्दै हुनुहुन्छ नि? श्रवण गुरु बोल्नु भएको छैन।
हजुर गुरु, हजुर बुझिरहेको छु।
ल बुझ्नु भएन भने चाहिँ भन्नु है। पठ पठ धातुबाट पठति भयो, लिख धातुबाट लिखति, खा धातुबाट खादति, हस धातुबाट हसति।
ल ल एकदम ठिक छ। यहाँ संस्कृतको क ख पढ्दैछ मैले, एकदम ठिक छ।
वर्डहरूको यस्तै खादती यस्तै यस्तै आउने हो गुरु, सेन्टेन्स बनाउँदाखेरि धातुबाट
एकदम पछि यस्तै नै आउने हुन्, धातुबाट यस्तै सेन्टेन्सहरू बन्ने हुन्। अनि के भन्छ नि वाक्य पनि यस्तै नै हुन्छन्, भवती, खादति, लिखति, हसति, खेलति, यस्तै यस्तै हुन्छन्। अनि कर्मकाण्ड पढ्दै गर्दा पनि यस्तै यस्तै नि प्रयोगहरू वाक्यमा धेरै जस्तो हुन्छ। अनि समर्पयामी भनिन्छ, समर्पयतु भनिन्छ, हैन? अब अर्पयतु भनिन्छ, अर्पयामी भनिन्छ, अनि करोति भनिन्छ, करोमि भनिन्छ, करिष्ये भनिन्छ, करिष्यावहे, करिष्यामहे, राम अहम, अहम करिष्ये भनिन्छ, आवम करिष्यावहे, वयम करिष्यामहे, यस्तै यस्तै हो क्या सिक्ने भनेको। अब यही कुरा सिक्यो भने संस्कृतमा भइहाल्यो, अनि त्यति धेरै गाह्रो छैन कर्मकाण्ड सिक्नलाई पनि। ज्योतिष सिक्नलाई पनि त्यति गाह्रो छैन। ज्योतिष पनि यही संस्कृतबाटै त श्लोकहरू बनाएको हुन्छ, त्यो श्लोक जान्ने बित्तिकै त भइहाल्यो, अर्थ जानिन्छ बिस्तारै। यो केही गाह्रो छैन कि संस्कृत हामीलाई गाह्रो भन्ने हुन्छ, त्यो गाह्रो हुँदै होइन, जति पढ्यो त्यति रमाइलो हुँदै जान्छ। धेरै कुरा सिक्न पाइन्छ, थोरै थोरै समय थोरैमा धेरै लेखिदिएको हुन्छ।
गुरु आचार्य संस्कार गर्दै हुनुहुन्छ र अनि यसरी यी केटाहरूलाई यसरी पढायो भने बुढाहरूलाई ठिक हुन्छ भन्नुभयो। हामी त बल्ल क ख पढ्दैछौँ नि त, ठिक छ।
ए बालकः किम करोति भन्दा के भन्नु पर्यो अब? बालकः नमति, नमति भनेको ढोग्दैछ भन्ने अर्थमा, ढोग्नु अर्थ देखायो नि त चित्रमा ठ्याक्कै।
नमति। हजुर।
बालकः किम करोति, बालकः नमति।
नमति।
बारम्बार भनिरहने क्या, एकदम भनेको भनाइ गरेपछि याद भइहाल्छ आफै। बारम्बार भनिरहेपछि याद पनि हुन्छ, अनि भनेपछि उच्चारण पनि शुद्ध हुँदै जान्छ। बालकः किम करोति, बालकः
नमति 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 भनेपछि ढोग अथवा नमस्ते पनि, नमस्ते।
हो हो बालक
ढोग भनेको खुट्टाले टच गर्नेलाई ढोग गर्ने भन्ने होला, हातले गर्यो भने नमति।
हजुर नमति नमस्कार गर्नु। बालकः किम करोति, बालकः पश्यति, हेर्दैछ हिमालहरू, सुन्दर चित्रहरू।
पश्यति।
ए पश्यति हुँदो रहेछ।
पश्यति, पश्यति,
बालकः
पश्यति भनेको हेर्नु।
पश्यति।
यो चाहिँ अलिक फरक अघिल्लोको नमती हाँसती भने
पश्यतु,
देखती, हामी देखती भन्थ्यौँ होला।
त नेपालीमा मिल्दोजुल्दो यो पश्यति।
ल भन् त भने यो पश्यति नभए देखती भन्थ्यौँ होला, पश्यति
हामीले सुरुमा भने चाहिँ देखती भन्थ्यौँ।
देखती भन्थ्यौँ।
पश्यति भयो नि त। अत्र पश्यतु, पश्यतु भनिन्छ हेर भन्नु अर्थमा।
पश्यति
लोट लगारमा आदेश दियो भने चाहिँ अत्र पश्यतु, अत्र भनेको यहाँ, पश्यतु भनेको हेर, अत्र पश्यतु भनिन्छ क्या।
पश्यति।
पश्यति भनेको हेर्नु, पश्यामी भनेको म हेर्छु भन्ने अर्थमा हुन्छ। फेरि
कहाँ भन्दा चाहिँ के हुन्छ गुरु? वर्ड
कहाँ भनेको कुत्र।
कुत्र, ए, बालक कुत्र पश्यति भन्यो भने चाहिँ कहाँ हेरेको भयो?
हो बालकः, हो बालकः हिमालय पश्यति।
नाइ।
अब बिस्तारै यहाँ बिस्तारै थप्न पनि सिक्नुपर्छ।
किनलाई चाहिँ के भन्छ गुरु?
अहिलेलाई चाहिँ साधारण वाक्यहरू।
गुरु, यो किनलाई चाहिँ के भन्छ संस्कृतमा?
हजुर, किम अथवा के न भन्छ, के न कारणेन, किन भनेको के न,
किन भन्छ सब। ए हजुर।
के न भन्छ किनलाई चाहिँ।
ए हजुर हजुर।
के न कारणेन, के कारणले भन्ने अर्थमा, अथवा तिमीले चाहिँ के गर्न खोजेको भन्ने अर्थमा किन भन्ने हुन्छ नि। किमर्थम, किमर्थम भन्दा नि हुन्छ, के कारणले भन्ने अर्थमा किन भन्नुको अर्थ।
किमको अर्थ त्यसो भए के पनि आउँछ, किन पनि आउँछ।
किम के कहानी, कहानी भन्ने हुन्छ, किम के पनि हुन्छ, किम किम भन्दा नि हुन्छ किन भन्ने अर्थमा। बालकः किम करोति भन्दा बालकः पश्यति, यो भयो है। अब त्यसै गरी यहाँ बालकः किम करोति, बालकः पिबति, पा धातुबाट पिव,
के?
पिवति भनेको पिउनु है। यहाँनिर देखिरहनु भएको छ जल पिउँदै गरेको। बालकः किम करोति, बालकः पिबति।
बालक जलं पिबति।
यतापट्टि बालकः किम करोति, बालकः पश्यति।
बालकः पश्यति।
बालकः किम करोति, बालकः नमति।
बालकः नमति।
धेरै कुरा ख्याल भइहाल्यो। बालकः किम करोति, बालकः वदति। वद व्यक्तायाम वाची, व्यक्त गर्नु भन्ने अर्थमा बोल्नु, प्रकट गर्नु, भाव। वदति।
बाचे भनेको चाहिँ कुरा गुरु?
हजुर,
बाचे भनेको वाचन गर्नु के हो?
होइन, वदति, वद व्यक्तायाम वाची, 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 वाची भन्ने अर्थ हुन्छ।
वाचे।
वाच, वाच धातुबाट
यसको
वद व्यक्त, व्यक्त गर्नु अथवा वद बोल्नु भन्ने अर्थ हो।
हजुर।
वाची भनेको वाच परिभाषणे, भाषण गर्नु अथवा बोल्नु भन्ने अर्थमै लाग्छ, व्याख्या गर्नु।
वदति, वदति नै भन्न सकिन्छ। बालकः वदति, उच्चारण वदति हुन्छ तर वदति भन्दा राम्रो। बालकः किम करोति, बालकः वदति भन्दैन, तर वदति नै भनिन्छ।
बालक बोल्दैछ, बालक बोल्दैछ भन्ने होला हैन गुरु?
बालक बोल्दैछ। अब यहाँ पनि आयो त्यस्तै नै आयो रोटेसन। बालकः किम करोति, बालकः नमति।
वदति।
बालकः वदति, बालकः पिबति, बालकः पश्यति।
पश्यति।
ल म अब एउटा चित्र देखाउँछु, तपाईँहरूले चित्र चित्रमा भन्नु ल। एकजना प्रश्न सोध्नु, एकजनाले उत्तर भन्नु।
हस्।
यो चित्र देखायो भने बालकः किम करोति?
बालकः वदति।
बालकः वदति।
वदति।
वदति। अब बालकः किम करोति?
बालकः
बालकः पिबति।
हो, गुड, एकदम ट्यालेन्ट भइहाल्नु नि।
पिबति।
बालकः किम करोति?
पश्यति।
बालकः
बालकः पश्यति।
पश्यति, पश्यति।
पश्यति।
बालकः किम करोति?
बालकः नमति।
बालक।
नमति।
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 अब यतापट्टि एकचोटि फेरि रिभिजन गरौँ। बालकः किम करोति?
बालकः
खादति।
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 बालकः किम करोति?
हसति।
बालकः हसति।
हसति।
बालकः किम करोति?
लेखति।
बालकः लिखति।
एकदम।
लेखति।
बालकः किम करोति?
पठति।
बालकः पठति।
हो, भइहाल्यो त्यो भएपछि। फेरि एकचोटि यताको रिभिजन गरौँ। बालकः किम करोति?
बालकः नमति।
बालकः किम करोति?
बालकः
पश्यति।
पश्यति, पश्यति। बालकः किम करोति?
पिबति।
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 पिबति, पिबति। बालकः किम करोति?
बालकः
वदति।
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 बालकः ल यति भएपछि त अब यता
पढाउन
एकदम हो नि, त्यो त गर्ने त्यही गर्ने त्यही हो।
नातिहरूलाई पढाउन
अब सिकाउने हो नि त, समात्दै ल्याउँदै सिकाउँदै एकदम। हुन्छ नि, यो त राम्रो हो नि। यहाँ हेर्नु त है, बालकः पठति, नरः पठति, बालिका पठति, रमेशः पठति, रमा पठति, सबैमा लाग्ने हो कि। बालक जस्तै नर राख्न पाइयो, बालकको ठाउँमा बालिका राख्न पाइयो, रमेश राख्न पाइयो, रमा राख्न पाइयो, सबै राखेर वाक्य बनाउन पाइयो।
यो स्त्रीलिङ्गमा विसर्ग नलागेको पुल्लिङ्गमा विसर्ग लाग्नुको कारण के हो गुरु?
यसको सबैहरू छ। यसमा स्त्रीलिङ्गमा टाप भएको हुन्छ, टाप भएको हुनाले सुको लुक हुन्छ, लुक हुन्छ। बालिकामा पनि टाप भएको हुन्छ, टाप भएको हुनाले अजादे टापले टाप प्रत्यय भएको हुनाले स्त्रीलिङ्गमा टाप हुन्छ। टाप भएपछि टाप पछाडि रहेको सुको लोप हुन्छ। यतापट्टि यो पुल्लिङ्गमा सु हुन्छ, सुको रुत्व विसर्ग भएर यस्तो विसर्ग बनेको हुन्छ, रुत्व हुन्छ पहिले सुको ससजुसोरूले रु भएपछि रुको उकारको उपदेश जन नासिकैसँग त्यसै लोप हुन्छ। अनि रेफ रहन्छ, रेफलाई विराम अवसान अवसानसँग आएर वा अवसान विराम अवसान अवसान खरी अवसान खर भयो विसर्जन यस्य स भनौँ, विसर्जन यस्य सले अब यहाँनिर विसर्ग भएपछि अनि नरह बालकः इत्यादि रूप भन्छन्। यसको पनि म प्रक्रिया हजुरहरूलाई एक दिन सिकाउँछु। जिज्ञासा एकदम राम्रो गर्नुभयो। अब यस्तो पुल्लिङ्गमा स्त्रीलिङ्गमा नपुंसकलिङ्गमा अम हुन्छ क्या, ज्ञानम, जस्तो ज्ञानम हुन्छ, पुस्तकम हुन्छ होइन, त्यस्तोमा चाहिँ अम प्रयोग भएको हुन्छ खासमा एक वचनमा अन्तिममा अम जोडिएको हुन्छ।
हजुर।
त्यो पनि हुन्छ। पुल्लिङ्ग स्त्रीलिङ्ग नपुंसकलिङ्ग। अव्ययमा फेरि स्वरादिको लोप भइदिन्छ, केही पनि हुँदैन। अनि त्यसमा चाहिँ
यो बालिका रमाहरू दीर्घ भएको कारणले पनि ऊ विसर्ग नलागेको हो कि?
होइन, दीर्घ भएको हुनाले, टाप भएको हुनाले, यहाँ टाप प्रत्यय भएको छ, रम धातुदेखि टाप प्रत्यय भएर रमा भएको हो नि त। त्यो टाप प्रत्यय भएपछि चाहिँ यतापट्टि पछाडिपट्टि आएको विभक्ति लोप हुन्छ।
हजुर, हुन्छ गुरु।
त्यसरी चाहिँ भएको नभएको, दीर्घ हुँदैमा नभएको होइन। दीर्घ हुँदा त अरू पनि शब्दहरू हुन्छ, जस्तो रामाहा हुन्छ, रामामा आकार छ, त्यसपछि विसर्ग पनि हुन्छ, त्यो बहुवचनमा बनेको हो। रामाहा भनेको धेरै रामहरूलाई बुझाउनलाई रामाहा भन्ने प्रयोग गर्ने। रामा भएपछि त त्यो दीर्घ छ, उता विसर्ग नहुनु पर्ने भन्ने नै हुँदैन। त्यो व्याकरणको नियमद्वारा भएको हो। यसलाई चाहिँ हामीले पढ्दै जाँदा बुझ्दै जान्छौँ।
हो, बीचबिचमा व्याकरणका कुराहरू यस्तै यस्तै चिन्तन भयो भने अझै धेरै जानिन्छ। प्रश्नहरू चाहिँ गर्दै गर्नु है। हो, हुन्छ हुन्छ। बालक रमा अब लिखतीलाई पनि यसरी नै प्रयोग गर्ने। बालक लिखती प्रयोग भन्दै जानु त वाक्यहरू। रमा लिखती, रमेश लिखती, बालिका लिखती, नर लिखती। अब यसमा अब वाक्य रचना शब्द प्लस धातु क्रियापद भन्छ वाक्यम बन्छ। शब्द र धातु मिलेर वाक्य भन्ने हो। बालकः पठति यो धातु हो, यो बालक भन्ने शब्द हो, क्रियापद हो। धातु भनेको त क्रियापद, पठ धातुबाट पठति भएको छ। बालकः पठति, बालक भन्ने शब्द हो, पठ धातुबाट पठति बनेको छ। बालिका पनि त्यही हो, बालिका भन्ने शब्द हो, लिख धातुबाट लिखती भएको छ। लिख धातुबाट ती प्रत्यय भएर लिखती भयो। अनि शब्द र धातु क्रियापदहरू। बालक हसति, बालिका हसति, हसन्ति। ए बालक, बालक हसति, बालकाः हसन्ति, यो बहुवचनमा अब शब्द र धातुबाटै बन्या हो। बालक हसति छ, अब बालकको बहुवचनमा बालक, बालकौ, बालकाः, यहाँ बहुवचनमा बालकाः बालकहरू। हसति, हसत, हसन्ति, हसति, हसतः, हसन्ति भनेपछि हसन्ति भनेको बहुवचन भयो। बालकौ हसत, बालकाः हसन्ति। त्यसै गरी बालक यहाँ बालकः हसति, बालकाः हसन्ति, बालकः वदति, बालकाः वदन्ति। बालकः पठति, बालकाः पठन्ति। त्यही तरिकाले अब यहाँ त्यस्तै तरिकाले छ होला कि। नरः यसरी नरः पश्यति, नरौ पश्यत, नराः पश्यन्ति। एउटा नर हेर्दैछन्, एउटा बालक पश्यति थियो अघि, त्यस्तै गरी नरः पश्यति भयो। बालकौ पश्यतः, अब यहाँ नरौ पश्यत, बालकाः पश्यन्ति, नराः पश्यन्ति। रामः पश्यति, रामौ पश्यतः, अनि यहाँ के हुन्छ अब? रामाः पश्यन्ति। खादतीको भन्नु त बालकः खादति, कौ बालक बालकौ खादत, बालकाः
बालकः
वदतिको बालक बालकः वदति,
बालकः वदति। बालकौ वदन्ति। बालकौ वदन्ति।
कौ वदतः, बालकाः वदन्ति। हो, गुड, एकदम ट्यालेन्ट भयो। अन्ति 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 ती तह अन्ति, ठ्याक्कै जोडिदिने त्यही भयो।
बालक
ल कति राम्रो, ठ्याक्कै जानिहाल्नु भने। अब यहाँनिर नरहको ठाउँमा रामः भनौँ न, रामः, रामः लिखति, रामः लिखति, लिखति, लिखतः, रामा लिखन्ति। यसरी नै प्र्याक्टिस गरेको गरे गर्ने हो यो चाहिँ, अभ्यास गर्नु पर्यो। छात्र यसलाई अब यसलाई प्र्याक्टिस गर्नु त। छात्रः गच्छति, दुईटा छात्र जान्छन् भन्नु पर्यो भने
छात्रौ गच्छतः।
गच्छत, गच्छतः। एउटा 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 छात्र गयो, धेरै छात्रहरू गए, जान्छन्, गच्छन्, धेरै छात्रहरू विद्यार्थीहरू जान्छन् भनेर छात्राः गच्छन्ति।
गच्छन्ति।
ल राम जान्छ भन्नु पर्यो भने
गच्छति।
गच्छ, दुईटा राम गए भन्दा
रामौ गच्छतः।
धेरै रामहरू गए।
रामाः गच्छन्ति।
लगभग लगभग मलाई लाग्छ तपाईँहरूले यहाँ अहिले भर्खरै 50वटा भन्दा बढी शब्दहरू जानिसक्नुभयो। यस्तै यस्तै एउटा यसकै अब छात्रा, अब नर, अब छात्रको ठाउँमा नर राखिदिनु, नर पछि राम राखिदिनु, श्याम राखिदिनु, बालक राखिदिनु, हरि राखिदिनु, गीता राखिदिनु, होइन, सबै राख्दै जाँदाखेरि भइहाल्छ।
त्यही अगाडिकै जोड्दै जोड्दै जाँदा भइगयो नि। यहाँनिर छात्रः वदति, छात्रः गच्छति, छात्रः हसति, छात्रः खेलति, छात्रः पश्यति। अब यहाँ छात्रको ठाउँ नरः पश्यति, नरः खेलति, नरः हसति गर्दै जाने भने त यहाँ त 200 300 वटा भन्दा पनि बढी बन्ने भयो। धेरै जानिहाल्नु भने अब त्यो त मूल कुरा संस्कृत भनेको यस्तै हो कि ठ्याक्कै अलिकति जानेपछि सबै कुरामा सजिलो। अब गच्छति गच्छत गच्छन्ति भनेपछि खादति खादत खादन्ति, पश्यति पश्यत पश्यन्ति, पठति पठत पठन्ति, अनि लिखति लिखत लिखन्ति, नमति नमतः नमन्ति।
गच्छत।
हो, 5 कक्षा पुगिसक्नु भयो। ल, लेखकः लिखति।
4 5मा, 4 5 6मा।
4, 5, 6, 7मा हुन्थ्यो।
ल ल। आज हाम्रो केपी गुरु हुनुहुन्न कि के छ? केपी गुरु? केपी गुरुको आवाज सुन्न पाइएन।
सुनिरहेको छु गुरु।
ए, तपाईँ बोल्नु पर्यो कि बोलेकै सुन्न पाइनँ।
अलिक कुनामा बस्नुभएको रहेछ।
बोलेको थिएँ कि गुरुहरू बोल्नुभयो, त्यही भएर ठिकै छ। मैले अस्ति यसो हेरेको थिएँ, त्यही भएर गुरुहरूको सुनौँ
ए ठिक छ, ठिक।
लास्ट बेन्चमा बस्नुभयो क्या गुरु?
भनेर। लास्ट बेन्चमा हो।
ठिक छ, ठिक छ। नयाँ पुस्ता भर्खरका युवा पिँढीलाई अवसर दिनु पर्यो भनेर।
त्यही त नि, सबैले जान्न पर्यो। धेरै सजिलो छ है यो। यसलाई चाहिँ अलिकति आफूले दिमागमा राखियो भने धेरै कुरा सिकिन्छ।
हो।
बेस हो यो भनेको, बेस जान्ने हो भने यसैबाट बनाउन सकिन्छ कि आफूले पनि नयाँ क्रिएट गर्न सकिन्छ।
हो, यसैमा थप्दै जाने, बनाउँदै जाने, परिवर्तन गर्दै जाने।
गुरु यो तिम्रो नाम के हो भनेर संस्कृतमा भन्नु पर्यो भने चाहिँ तम नाम किम भन्ने हो कि के भन्ने हो गुरु?
हजुर, तव नाम किम भन्दा तिम्रो नाम के हो भने अलिकति मध्यम आदरार्थी भयो। हजुरको नाम के हो भनेर सोध्नु भने भवत नाम किम।
ए हजुर, अथवा मेरो नाम के हो, मेरो नाम के हो, मम नाम किम।
हजुरको नाम के हो? मम नाम किम भन्दा मम नाम।
हजुर, यहाँ भर्खरै मेरो छोरीले त्यही प्रश्न सोधिन्, मेरो नाम के होला संस्कृतमा के भनिन्छ सोधिसक्यो त भनेर भनिन् र मैले।
ओहो, कति राम्रो हो। त्यस्तै त्यस्तै प्रश्न हो। भवत नाम किम। अब छोरीलाई सोद्धा चाहिँ फेरि भवत्या नाम किम भन्नुपर्छ।
ए छोरीलाई चाहिँ भवत्या भनेर भन्नु पर्यो।
स्त्री जातिलाई भवत्या, पुरुष जातिलाई भवती। भवत।
भवतः भनेको त उच्च आदरार्थी हो नि, हजुर भने जस्तो होइन गुरु?
हजुरको नाम के हो भन्ने हो। पुलिङ्गमा भवत अनि स्त्रीलिङ्गीमा भवत्या भन्नुभयो।
हस् गुरु।
भवत्या भनेको हजुरको नाम के हो भन्नु खोजेकै हो उहाँलाई पनि उच्च आदरार्थी। तब नाम किम भनेको तिम्रो नाम के हो भने साथी साथीमा भन्नु पाइयो, अलिक ठुला मान्छेलाई त्यसो भन्नु पाइएन नि त। त्यसले गर्दा अलिकति उच्च आदर मानेरै भवत नाम किम अथवा हजुरको नाम के हो।
भवत भन्ने वर्ड चाहिँ केटाकेटी जबलाई सबैलाई लाग्यो गुरु।
होइन होइन, भवत भनेको केटालाई, भवत्या, भवत्या भनेको
भवत भनेको हजुर,
ए ए हस्, ए हस्।
स्त्रीलिङ्गमा सबैमा। भवत भवत्या।
त्वम भनेको तिमी, त्वम भनेको तिमी, भवत भनेको हजुर हो नि होइन गुरु?
मम भनेको चाहिँ सबैलाई लाग्ने। मम भनेको तब तिमी। तब भनेको तिम्रो, मम भनेको मेरो, त्वम भनेको तिमी, त्वम भनेको फेरि त्वम नाम किम हुँदैन, तिमीलाई भन्ने अर्थमा हुन्छ फेरि त्यहाँ चाहिँ। अहम त्वम ताडयामी भन्यो भने म तिमीलाई पिट्छु भनेर। अहम त्वम केही दास्यामी भन्दाखेरि अब फेरि चतुर्थी व्यक्ति हुन्छ, त्वया हुन्छ फेरि त्यहाँ चाहिँ। अहम त्वम पश्यामी भन्दा भयो, म तिमीलाई हेर्छु भन्ने अर्थमा।
हजुर।
तिमीलाई, लाई भन्ने अर्थ लाग्यो क्या द्वितीय विभक्तिमा। त्वम भनेको चाहिँ लाई भन्ने अर्थ बुझ्नु पर्यो। मम तव, तव भनेको तिम्रो, मम भनेको मेरो, यो षष्ठी विभक्तिमा जाँदाखेरि त्यस्तो हुन्छ। तव भनेको तिम्रो, मम भनेको मेरो। यहाँ चाहिँ अनि हामीले के पो भन्दै थियौँ, तव तिम्रो, भवान, भवत नाम किम भन्नु पर्यो, तिम्रो नाम के हो भन्दा भवत नाम किम अथवा त्वम तव नाम किम भन्दा पनि हुन्छ। तव नाम किम भन्यो भने चाहिँ फेरि दुइटैलाई लाग्ने हो, पुरुष स्त्रीलिङ्ग जम्मैमा। तव र मम चाहिँ पुल्लिङ्ग स्त्रीलिङ्गमा दुइटैमा हुन्छ। अब भवत नाम किम भन्यो भने चाहिँ स्त्रीलिङ्गमा भवत्या नाम किम भन्नु पर्यो। भक्त खादति यो भयो।
लिखतीको भयो। अब लेखक लिखति, भक्त खादति, भक्तौ खादतः, भक्ताः खादन्ति, भक्तहरूले प्रसाद खान्छन् भन्ने अर्थमा भक्तः प्रसादं खादति, भक्तौ खादतः, भक्ताः खादन्ति। त्यसै गरी पिबतीमा पनि अब मनुष्यः पिबति, मनुष्यौ पिबतः, मनुष्याः पिबन्ति।
दुईजना हुँदा चाहिँ पिबत भयो होइन गुरु?
हजुर हजुर, मनुष्यौ पिबतः, मनुष्याः पिबन्ति।
मनुष्य मनुष्य पिबति पिबत पिबन्ति।
अब अर्चकः अर्चति, अर्चक भनेको पूजक, पूजा गर्ने व्यक्तिलाई अर्चक, पुजारीहरूलाई अर्चक भनिन्छ। जसले पूजा गर्छ उसलाई अर्चक भनिन्छ।
अर्चक नयाँ शब्द आयो अर्चक।
अर्चकः अर्चति हो, अर्चकः अर्चति। यसरी झुक्याउँदै झुक्याउँदै नयाँ नयाँ थप्दै थप्दै सिकाउने हो नि त। एउटा एउटा बिचबिचमा थप्दै थप्दै जाँदा सजिलो सजिलो हुँदै जान्छ, थपिँदै पनि जान्छ। अर्चकः अर्चति, अर्चति भनेको अर्च पूजा गर्छ, अर्चक पूजा गर्छ। अर्चकौ अर्चतः, दुईजना अर्चकहरूले पूजा गर्छन् अनि धेरै पुजारीहरूले पूजा गर्छन् भनेमा अर्चकाः अर्चन्ति। ब्राह्मणः अर्चति, ब्राह्मणौ अर्चत, ब्राह्मणाः अर्चन्ति।
आज चाहिँ त्यति अब लागेको छैन, यो टोपी नलाएको भएर टोपी हिजै बेलुका घर नौ बिर्सिनु रहेछ, बिहान उठेर झुन्डाएर चाहिँ सुत्दै सुत्दै बतास लागेको छ।
अर्चक पूजयति, पूजा गर्छ भन्ने अर्थमा। त्यो अर्च पूजा पूजा गर्नु पनि हुन्छ, अर्चति भनेको अर्चना गर्नु भन्ने अर्थ पनि भयो। अर्चकः पूजयति पूजा गर्छ भने अर्चकौ पूजयतः, अर्चकाः पूजयन्ति। त्यस्तै तरिकाले भवान किम करोति अथवा भवती किम करोति, स्त्रीलिङ्ग भवान भवती किम करोति भन्ने अर्थमा। अब भवतः भनेको षष्ठीमा तिम्रो नाम के हो भने, हजुरको नाम के हो भने जस्तो, भवत्या भनेको षष्ठीमा हजुरको नाम के हो भन्ने अर्थमा। भवत नाम किम, भवत्याः नाम किम। अहम पठामि, म पढ्छु। भवान किम करोति, तिमी के गर्छौ। अहम पठामि, म पढ्छु। यहाँनिर अघि पठती थियो, यहाँ पठामि आयो। अहम भनेको उत्तम पुरुष हो, उत्तम पुरुषको एक वचन अहम। आवाम भनेको दुईजना, वयम भनेको बहुवचन। अब त्यो सिक्न खोजिँदैछ। अहम भनेको म, पठामी भनेको पढ्छु। पठतीको पठामी हुन्छ उत्तममा। पठती पठत पठन्ती, पठसी पठत पठत, पठामी पठाव पठाम, यस्तो भन्छ। अहम आवाम वयम, स तौ ते, त्वम युवाम यूयम, अहम आवाम वयम, यस्तो रूप भन्छ। यसलाई हामी पछि सिक्दै जान्छौँ। अहिले अहमसँग पठामी। अब अहम खादामी, अहम लेखामी लिखामी, अहम खेलामी, अहम पश्यामि, अहम लिखामी अथवा अहम गच्छामि इत्यादि भन्न पाइयो अहमसँग। अहम पिवामी, पिवामी, पठामी, पिवामी। भवान किम करोति? अहम लिखामि। लिखती थियो, लिखामी भयो। यहाँ चाहिँ यो दीर्घ हुन्छ, यहाँ चाहिँ अत दीर्घ यहीँ। अहम लिखामि। भवान किम करोति? अहम अहम भवती किम करोति? केटालाई भवती भनेको केटीलाई। म हाँसिरहेको छु, हाँस्छु, छु भन्ने अर्थमा हो। एआईबाट अहिलेको त एकदम। अहम खादामि, म खान्छु। भवान किम करोति? म खाँदैछु भने अहम खादामि, अहम पिवामी, अहम खेलामी इत्यादि भन्न पाइयो।
हो, ठिक। शयनम करोति भन्दा पनि भयो वामदेव गुरु। शयनम करोति। सुत्नु, सुत्दै सुत्नु भएको छ।
सुत्नु। अब त अलिअलि मिल्ने आउँछ क्या हो गुरु? लास्टै सिकिन्छ क्या हो।
यसले त गुरु यो सामान्य भन्दा पनि अपूर्णतिर पो लिएर जाँदो रहेछ होइन, यो खादामी भन्ने शब्दहरूले चाहिँ।
लगभग लगभग ठ्याक्कै हो, त्यस्तै नै बुझिन्छ। वर्तमानकालिक अर्थ हुनु चाहिँ वर्तमान कालमा खाँदैछ भन्ने हुन्छ नि त।
अपूर्णतिर गएछ कि खान्छुलाई खान्छु भनेको खादामी र खाइरहेको छु, खादामीको अर्थ खान्छु र खाइरहेको छु भन्ने नै हो कि खाइरहेको छु भन्ने हो?
खान्छु भन्ने पनि भयो, खाँदैछु भन्ने पनि पठन। तर ठ्याक्कै खाँदैछु भन्दा चाहिँ यस्तो हुन्छ, खाँदैछु खादन अस्मि, पठन अस्मि, लिखन अस्मि, हसन अस्मि यस्तो हुन्छ हुन चाहिँ। तर पनि वर्तमानकालिके वर्तमान वद्वा वर्तमान सामीप्य वर्तमान वद्वा भनेको वर्तमानकालिक अर्थ बुझाउने छँदामा वर्तमान सामिक अर्थलाई पनि बोध गराउँछ, अथवा अहिले भर्खरै एकछिनपछि हुने कामलाई पनि अहिले वर्तमान कालमा भएको हुनाले वर्तमानै अर्थ प्रयोग गर्न पाइन्छ, एकछिन अगाडिको कामलाई पनि वर्तमान प्रयोग गर्न पाइन्छ भन्ने यो सूत्र छ। त्यसको नियमअनुसार चाहिँ पठामी भनेको पढ्दैछु अथवा पढ्छु भन्ने पनि हुन्छ, दुईटै अर्थ लाग्यो। हो एकदम। तपाईँले भने जस्तो पढ्दै अपूर्णै बनाउनु पर्यो भने चाहिँ, अपूर्णै बनाउनु पर्यो फिक्स भने चाहिँ त्यसमा पठन अस्मि भन्न पाइयो, सत्री सन प्रत्यय लगाएर। त्यसलाई बिस्तारै हामीले सिक्छौँ, त्यो ग्रामर पनि लकारहरूमा पछि आउँछ। अहिले चाहिँ तपाईँले त्यही हजुरले बुझे जस्तै त्यसरी बुझ्दा हुन्छ। गर्दैछु भन्ने अर्थ, खाँदैछु भन्ने अर्थ, अपूर्णलाई पनि बुझायो। किनभने अब यहाँ पढ्छु भनेर त पढ्दैछु भनिन्छ नि त प्रायः जसो, के गर्दैछस् भन्दा पढ्दैछु भनिन्छ, पढिरहेको हुन्छ ऊ। पढ्छु मात्रै, पढ्छु भनेर त पढ्छु भन्नाले एकछिनमा पढ्छु कि भन्ने हुन्छ। तिमी के गर्छौ भन्दा पढ्छु भन्ने हुन्छ नि त नेपाली व्यवहारमा पनि। तिमी के गर्छौ अथवा तिमी के गर्दैछौ भने चाहिँ के गर्दैछौ भन्दा पढ्दैछु, के गर्छौ भन्दा पढ्छु। खाँदैछ भने खाँदैछु भन्ने हुन्छ। अब खाँदैछुलाई खादन अस्मि पनि भन्न पाइयो, खादामी भन्न पनि पाइयो, खान्छु भन्ने अर्थमा। लगभग लगभग यो चित्र। नरह किम करोति भन्ने एक वचनमा, अब नराह किम कुर्वन्ति भन्न पाइयो यहाँ बहुवचनमा। नराह किम कुर्वन्ति, करोति करोति कुरुतः कुर्वन्ति। नरा नरौ नरौ कुरुत, नरौ किम कुरुत, नराह किम कुर्वन्ति, नरह किम करोति, यस्तो हुन्छ। नरह किम करोति भन्दा के भन्नु पर्यो? नरह पश्यति। अब नराह किम कुर्वन्ति भन्यो भने नराह पश्यन्ति।
गुरुहरूले पानी खाने भन्नुहुन्छ, पानी पिउने भन्नुहुन्छ धेरै जसो?
पिउने।
होइन होइन, तपाईँहरूको घरमा पानी ल्याउनुहोस् त, उहाँलाई पानी खान मन लाग्यो अरे भन्नुहुन्छ कि उहाँलाई पानी ल्याउनुहोस् त, पानी पिउनु मन लाग्यो अरे भन्नुहुन्छ प्रायः जसो भन्न खोजेँ।
खानै आउँछ होला गुरु।
खानी नै भनिन्छ।
आउँछ।
त्यही त।
खाना नै भनिन्छ होला।
होइन।
है।
एउटा यो क्लास सिद्धिएको गुरु, एउटा रियल कथा भन्ने थिएँ मैले यो पिउनीको।
ए लगभग लगभग सकेकै होला, एकछिन ल यहाँ हेर्छु अलिक तल तल। छात्रा गच्छति, छात्रा गच्छन्ति, यो पनि सक्नुहुन्छ। लेखक लिखन्ति, यो पनि भयो, यो पनि त्यति अप्ठ्यारो छैन।
यसको के पिडिएफ पनि पठाइदिनु भयो?
ल पिडिएफ पठायो, यो अन्तिमको अब यो पढौँ अनि त्यसपछि छोडौँ। ककाल कानि मित्राणि को देशः कौ व्ययागमौ कश्चाहं का च मे शक्ति रीति चिन्त्यं मुहुर्मुहु। कुन काल हो, को मित्र हो, को देश, कुन देश, कुन ठाउँ मेरो हो, कहाँ चाहिँ आएर व्यय भएको छ, म को हुँ, कहाँबाट आएँ भन्ने कुरो के। मेरो वास्तविक मित्र को हो, मेरो वास्तविक समय के हो, को मित्र हुन्, कुन देशमा बस्छु अथवा कुन देश हो, मेरो वास्तविक ठाउँ कहाँ हो, व्यय आय आगम र व्यय भनेको जाने आउने ठाउँ के, कहाँबाट आएँ, कहाँ गएँ, म को हो त वास्तविक, मेरो शक्ति के हो भन्ने कुरालाई बारम्बार चिन्तन गर भन्न खोजेको यो चाहिँ। ककाल कानि मित्राणि को देशः कौ व्ययागमौ कश्चाहं का च मे शक्ति रीति चिन्त्यं मुहुर्मुहु। यसको चिन्तन चाहिँ मुहुर्मुहु भनेको बारम्बार, यसलाई चिन्तन गर, बारम्बार चिन्तन गर भन्न खोजेको। इति चिन्त्यं मुहुर, इति चिन्त्यम, यस्तो प्रकारको चिन्ता चाहिँ बारम्बार गर, यस्तो प्रकारको चिन्तन बारम्बार गर भन्ने अर्थमा। प्राणी को देश व्ययागमौ। रीति चिन्त्यम, रीति चिन्त्यम मुहुर्मुहु। हजुर, एकदम। सुभाषितम भनेको राम्रो श्लोक कारिका भन्न खोजेको कि एकदम हितोपदेश कारिका। कह काल, कुन काल हो, काल के हो, कहानी मित्राणी समय के हो भन्ने कुरो समय बुझ्नु पर्यो। कालको चाहिँ आयु कति छ भन्ने कुरो, कति बाँच्ने हो, कहानी मित्राणी कतिजना मित्रहरू, वास्तविक मित्र को छन्, के हो मेरो मित्र, वास्तविक मित्र के हो, को छ त मेरो मित्र चाहिँ, को देश, मेरो वासस्थान कहाँ हो, वास्तविक घर कहाँ हो, असली घर, यहाँ त घर बनाइयो तर वास्तविक घर चाहिँ कहाँ छ त। अनि को व्ययागमौ, अब जाने र आउने, कहिले आए, कहिले के का लागि आए, जानु छ एक दिन। कस्साहम का च मे शक्ति, को म को हो त, मेरो शक्ति के छ, म के का लागि आएको, के प्रयोजनको लागि, मैले के गर्न सक्छु। यति चिन्त्यम मुहुर्मुहु, यो चिन्तन बारम्बार गर्नु भन्ने खोजेको। आउनु र जानु, व्यय भनेको जानु, आगमु भनेको आउनु। कहाँबाट आएँ कहाँ जानु भने जस्तो, पहिले कहाँबाट आइयो अब जाने कहाँ हो। यो बिचमा अहिले त बस स्ट्यान्डमा एकछिन बसे जस्तो मात्रै छ नि त। कस्चाहम, कश्च अहम, म को हो त, कामे शक्ति, का च मे शक्ति, मेरो शक्ति के छ। इति चिन्त्यम मुहुर्मुहु, यस्तो खालको चिन्तन चाहिँ बारम्बार गर्नु भन्ने। ल।
वास्तविक घर कहाँ हो पत्ता लगाउनु पर्यो, अमेरिका हो कि काठमाडौँ होइन?
हस्, आज्ञा होस्, आज्ञा होस्, आज्ञा होस्। हजुर। हजुर। हजुर, यस्तो छ।
ल गुरु रेकर्ड के भयो, बन्द गर्नुभयो? ल रेकर्ड बन्द गर्नु अनि वामदेव गुरुले कथा सुनाउँछु भन्नुभएको छ कि कथा पनि।